पहिला खेलकुद मन्त्रीज्यूबाट गठन भएको अर्को एउटा समिति पनि को अवस्था पनि स्टेटस पनि एज it is बाँकी नै थियो, कोर्टमा मुद्दा चलि नै रहेको अवस्था थियो। त्यसैले त्यो समयमा आइपुग्दाखेरि एकैपटक तीनवटा समितिहरू एक्जिस्ट गरिरहेको अवस्था उत्पन्न भयो। र त्यसपछि चाहिँ अनि निर्वाचित समिति आधिकारिकताको इस्युलाई लिएर 28 गते मुद्दामा गयो र यी सबै कुराहरू आइसिसीलाई जानकारी गराइयो। नियमित सम्पर्कमा पनि रहेको थियो निर्वाचित समिति। र यो नामिबियाको हालसालै भएको गेम पनि यो सस्पेन्सनका कुराहरू बिचबिचमा आउन थालेपछि आइसिसीको सङ्केत, यदि गेमै रोकियो, कुनै एक्टिभिटी नै गर्नु पाएन भने झन् आइसिसी सस्पेन्सनको लागि बढी कठोर हुनसक्छ। त्यसैले गेम चाहिँ कुनै पनि हालतमा गर्नु नेपालको हितमा रहन्छ भन्ने कुरा र नेपालबाट गेम चाहिँ इन्डियामा जाने भन्ने कुरा आइसकेपछि आइसिसीका पदाधिकारीहरूसँग लामो टेलिफोनिक वार्ता, धेरै पटकको मेल आदान प्रदान र धेरै लामो छलफलपछि नेपालबाट यदि गेम जाने अवस्था हुन्छ र यसले नेपाललाई सस्पेन्सनमा धकाल्ने अवस्था आउन सक्छ भने निर्वाचित समिति यसको दलाल बन्दैन, निर्वाचित समिति पछि हट्न तयार छ भनेर हामीले बाटो समेत खुला गऱ्यौँ। सोही बमोजिम आइसिसीले आएर यहाँ गेम पनि सम्पन्न भयो र गेमको दौरानमा वैशाख 5 गते आइसिसीसँग धेरै लामो छलफल निर्वाचित समितिका प्रतिनिधिहरूले गर्नुभयो र त्यहाँ आइसिसीले हामीलाई सस्पेन्सन नहुने सङ्केत व्यक्त गर्नुभएको थियो। त्यसैले सस्पेन्सन अलिकति अचम्मित भनौँ या के भनौँ, त्यस किसिमबाट आएको हामीलाई महसुस भएको छ। किनकि आइसिसीको छलफलमा आइसिसीले गेम पनि भएको, गेमलाई प्रभाव, तपाईँहरूको फ्युडले गेमलाई प्रभाव नपारेको अवस्था र सजिलैसँग खेल र खेलाडी अगाडि बढिरहेको अवस्थामा मलाई लाग्छ आइसिसीले केही समय सस्पेन्सनको मुद्दालाई अगाडि ल्याउने छैन भन्ने चिज प्रष्ट शब्दमा सङ्केत पाएका थियौँ हामीले। तर त्यसको बावजुद हामी सबैलाई थाहा छ, अप्रिल 25मा चाहिँ आइसिसीबाट अचानक सस्पेन्सनको निर्णय चाहिँ आयो र त्यो सस्पेन्सनको निर्णयमा मूल रूपमा सरकारी हस्तक्षेप र आर्टिकल 2.9लाई उद्धृत गर्दै आइसिसीले सस्पेन्सन भन्ने कुरा चाहिँ आयो। आइसिसीले सस्पेन्सन गर्न सक्छ भन्ने कुरा केही अगाडिदेखि नै चर्चा भएकै हो। सस्पेन्सनका कुराहरू बारम्बार अमेरिकाले गरिसकेको कुरा पनि बारम्बार आएको हो। आधिकारिक रूपमा यहाँलाई जानकारी छ छैन, सस्पेन्सन हुनसक्छ भन्ने कुराको मुद्दालाई लिएर निर्वाचित समिति खेलकुद मन्त्रीजी कहाँ डेलिगेसन पनि गएको हो 2 महिना अगाडि नै। राष्ट्रिय खेलकुद परिषदलाई पनि बारम्बार यस किसिमबाट हामी समानान्तर समिति नै गठन गरेर यदि अगाडि बढ्न खोज्यौँ भने यसले चाहिँ राम्रो गर्दैन, आइसिसीले सस्पेन्सनसम्मको हदमा लैजान सक्छ भन्ने चिज बारम्बार हामीले उहाँहरूलाई स्मरण गराइरहेको हो। तर यो सबैका बावजुद पनि यही क्रम मुद्दाको केस, मुद्दा पनि तपाईँको फैसला हुन नसकिरहेको अवस्था, यो सबै गर्दा यो लम्बिँदै गइरहेको स्थिति थियो। र हामीलाई लाग्छ राष्ट्रिय खेलकुद परिषद र सरकारले त्यति सिरियसली यो कुरालाई नलिएको हो कि भन्ने चाहिँ हामीलाई लाग्छ। हामीले चाहिँ मैले अघि नै बताएँ, मन्त्रीज्यूलाई समेत डेलिगेसन गएर हामीले भन्यौँ, खेलकुद परिषदलाई पनि भन्यौँ, तर कहिले पनि यो मुद्दालाई त्यति सिरियसली लिएन भन्ने चाहिँ हामीलाई लाग्छ। र त्यसैले हामीले जे शङ्का गरेका थियौँ, जे नहोस् भन्ने हामीले भनिरहेका थियौँ, हुन पनि अन्तमा आइसिसीले गभर्मेन्ट इन्टरफेरेन्सकै न्यु देखाएर, गभर्मेन्ट इन्टरफेरेन्स नै भनेर क्रिकेट सङ्घलाई सस्पेन्सन गर्यो। आज तपाईँहरूसँग भेट्नुको हाम्रो एउटा मूल अभिप्राय पनि त्यही हो। आजको पत्रकार सम्मेलन चाहिँ हामीले ब्लेम गेमको लागि आयोजना गरेको होइन, सबभन्दा पहिला स्पष्ट गरौँ। खालि के चाहिँ जानकारी गराएको भने हामी क्यान सस्पेन्सन होला, नेपाल सस्पेन्सन होला भन्ने चिजमा हामी चिन्तित थियौँ। त्यसैले मैले अघि पनि एउटा सन्दर्भ जोडेँ, नामिबियाको गेम यसै नेपालमा आएको छैन। हामीले स्पष्ट शब्दमा "We back out, we clear the field for you to come and conduct the game" सम्म हामीले भनेर हामीले इलेक्टेड कमिटीलाई तिमी बाइपास गर सम्म पनि हामीले लेखेर पठाएको छौँ। त्यसैले हामीलाई यो आशंका चाहिँ थियो कि यो स्थिति आउला कि भनेर। तर आदर्शजीले अहिले सोध्नुभएकोमा चाहिँ म अलिकति के एड गर्छु भने अभिभावक चाहिँ अझ राष्ट्रिय खेलकुद परिषद हो, सरकार हो, फेरि ब्लेम गरे होइन। पहल चाहिँ सायद राष्ट्रिय खेलकुद परिषदले धेरै अगाडि गरोस् भन्ने नै चाहना थियो। त्यसैले पनि निरन्तर रूपमा उहाँहरूसँग लौ न के गर्ने हो, लौ न के गर्ने हो भनिरहेको हामीले। तर आज एक दुई दिन बितिसक्दा फेरि पनि उहाँहरू मुद्दा फिर्ता लिइदिएपछि सबै चिज मिल्छ भनिरहनु भएको छ, त्यस्तो सुनिन्छ मिडियाहरूमा चाहिँ। मुद्दा हाल्ने पक्ष नै जिम्मेवार हो, मुद्दा फिर्ता लिनुपर्छ भनिरहनु भएको छ। त्यसैले अब हाम्रो कन्सर्न चाहिँ बेसिकली के हो भने ए भिरबाट लडिन सक्छ है, लडिन सक्छ है भन्दा भन्दै सुनिएन, अब भिरबाट लड्यो। अब अगाडिको बाटो के हो? हामी चाहन्छौँ राष्ट्रिय खेलकुद परिषद, नेपाल सरकार एउटा स्पष्ट धारणा लिएर अगाडि आयो भने हामी सबै अप्सन्सहरूमा छलफल गर्न ओपन छौँ। हामी कुनै रिजिडिटी राख्दैनौँ। मैले अघि त्यसैले त्यो सन्दर्भ जोडिहालेँ। तर यसलाई यसरी नलियोस् कि निर्वाचित समिति घुँडा टेकेर जेसुकै भए पनि आउ सरकार हामीलाई घोडा चढ भन्नलाई उसलाई बाटो दिएको चाहिँ होइन। हामीलाई घोडा चढाउ भनेको चाहिँ होइन, तर हामी जिम्मेवारी प्रदर्शन गर्न चाहिरहेका छौँ। हामी जिम्मेवार छौँ नेपालको क्रिकेटप्रति, किनकि अल्टिमेटली नेपालको क्रिकेटको जिम्मा लिएर राम्रो नराम्रो जेसुकै होस् यो 4-5 वर्षदेखि जिम्मा लिएर चाहिँ निर्वाचित समिति बसिरहेको छ। यो निर्वाचित समितिलाई देशभरिका साथीहरूले म्यान्डेट दिनुभएको छ। यो निर्वाचित समिति नै तय गरिएको विधान बमोजिम गठन भएको छ। 38 जिल्ला र 9 क्षेत्र लगायतका सम्पूर्ण प्रतिनिधिहरूको रिप्रेजेन्टेसन यो समितिले गर्छ। त्यसो भएको हुँदा ट्रु रिप्रेजेन्टेसन पनि यो समितिले गर्छ। त्यसैले क्रिकेटको निकास दिनको लागि ट्रुली जुन हदसम्म जानुपर्छ जान पनि यो समिति तयार छ। तर सरकारको आफ्नो केही जिम्मेवारी छ, राष्ट्रिय खेलकुद परिषदको केही दायित्व छ। हामी उसको निर्देशन मान्दैनौँ, कहिले पनि भनेका छैनौँ। ऊ हाम्रो अभिभावक हो, हामी बारम्बार हाम्रो मात्रै होइन, क्यान मात्रै नभन्नु, हाम्रो सबै स्पोर्ट्स एसोसिएसन हाम्रो अभिभावक हो। तर अभिभावकीय भूमिका अभिभावकले पनि खेल्नु जरुरी भयो। ल ठिक छ, सन्तानले त काम गर्न जानेन, हट गर्यो, चक्लेट किनिदेऊ न बाबा भनेर रोएर दाँत बिग्रिन्जेलसम्म कराइदियो। ल न त टुथपेस्ट र ब्रस लिएर बेलुका बेलुका दाँत माझ्नु लगाइदिउँ, केही गराइदिउँ। तर अभिभावकको जिम्मेवारी पनि बन्द गर्न नसक्ने। म त अझ साथी अस्ति कुन मिडियामा पनि मैले भनेँ, झट्टै हेर्दा त स्पोर्ट्स काउन्सिलले दुईवटा काम गर्न लाने जस्तो लाग्यो मलाई। के भयो कि गठन गरिदिइहाल्ने प्यारल बडी, अर्को बडीलाई मारिदिइहाल्ने, कि जन्माउन जानेछ कि मार्न जानेछ हो कि क्या हो स्पोर्ट्स काउन्सिल? अब केही जान्दै जान्दैन कि के? एक डेढ वर्षभित्र लगातार तिनवटा समिति पैदा गरिदिन्छ, रिपर्कसन्स पनि सोध्दैन, लिगालिटीको इस्युजहरू आउला भन्ने पनि सरकार नभएको जस्तो देखिन्छ। त्यसैले अगेन not blaming, blame होइन, अलिक जिम्मेवार बन्नु पर्ने हो कि जिम्मेवार निकाय चाहिँ ल हामी गएर जिम्मेवार भयौँ, हामीले गर्न जानेनौँ, काम समाप्त हुन्छ नि त हामीलाई। दुईवटा जिल्लामा यस्तो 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 भयो, तिमीहरूको गुनासो आयो पख, यो दुईवटा जिल्लाको लागि चाहिँ फेरि प्रतिनिधिलाई फेरि छानेर चाहिँ अनि 7 दिनपछि इलेक्सन गरौँ त भनेर भनिदिएर हुन्थ्यो नि त हामीलाई। तिमीहरूको म्याद भोलि सिद्धिन लागिसकेछ, त्यसो हुँदाखेरि भोलि सिर्जना हुन्छ, त्यसैले 3 महिनासम्म तिमीहरू नै कन्टिन्यू गर्ने, बाई the mean time हाम्रो सबै कुरा मिलाउँ अनि इलेक्सन गरौँ त भनेर लेखेर दिइहाल्यो हुन्थ्यो नि त हामीलाई। जिम्मेवारीको लेभलमा आएर गर्नुपर्ने कुरा चाहिँ केही पनि देखिँदैन। निरन्तर हामीले प्रतिनिधि दिएको छैन, त्यसैले हामी यो निर्वाचन मान्दैनौँ भन्ने मात्रै एक कुरा आइरहँदा यहाँहरूलाई धेरै कुरा थाहै छ, विदितै छ। मर्न लागेको एउटा पेसेन्ट डक्टर कहाँ जाँदा औषधि दिन्न भन्छ भने उसले अर्को उपाय त गर्नै पर्छ। हामी त मृत्यु शैय्यामा पुगेर ब्रह्मनादमा सुतेको देश हो हाम्रो त, भोलिबाट त हामी सिद्धिँदैछौँ। त्यसैले हामी त उपाय खोज्छौँ नि जीवित रहनुको लागि, र हामीले उपाय पनि कहीँ बाहिर गएर खोजेनौँ, विधानले निर्दिष्ट गरेको उपाय नै खोजेनौँ। हामीलाई विधानले त्यो अधिकार दिएकै छ, बाबाहरूको फुकाउन सकिन्छ। के राष्ट्रिय खेलकुद परिषदले चुनाव गर्ने समिति कालान्तरसम्म दिएन भने के नेपाल क्रिकेट सङ्घ कालान्तरसम्म बिना निर्वाचन बसिरहन्छ? रहन सक्दैन। हाम्रो मान्यता चाहिँ त्यो हो। हामीले दुवैतिर मौत भने जस्तो स्थिति छ। फ्री एन्ड फेयर इलेक्सन नगर्नु आइसिसीले 2.9 आकर्षित गरेर सस्पेन्सन गर्न सक्छ, विधानमा इलेक्सन गर्नु बाध्यकारी छ हामीलाई। गरौँ राष्ट्रिय खेलकुद परिषद गर्ने बाटो खोल्दैन, खोचे मात्रै थाहा छ। त्यसैले यो जटिल परिस्थितिमा मैले अघि नै भने मृत्यु शैय्यामा सुतिसकेको अवस्थामा हामीले आफूलाई जीवन दिनको लागि हामी जुन हदमा पनि जानुपर्ने अवस्था आयो। यो बिरामी लिएर इमर्जेन्सीमा दौड्या जस्तै प्रोटोकल मिल्दै गर्छ, त्यहाँ दर्ता तपाईँको चाहिँ बिल काटिँदै गर्छ, त्यहाँ तपाईँको चाहिँ डिपोजिट राखिँदै गर्छ, मान्छेलाई त बचाउनु पऱ्यो नि। अलमोस्ट परिस्थिति हाम्रो त्यस्तो भयो। थपेको पनि छैन, तर त्यो समिति एक्सपायर भयो, त्यसैले त्यो समिति।
कमिटीको अब अस्तित्व छैन पनि भनेको छैन। हामीले अस्ति अदालतमा पनि यो मुद्दा उठेको थियो। अदालतमा तपाईँले जे भन्नुभयो त्यही मुद्दा हामीले हाम्रो वकिल साहबहरूले अदालतमा उठाउनु भयो। त्यसैले मैले भन्दैछु, स्पोर्ट्स काउन्सिलले त्यसको अब कार्यावधि सकिएको हुँदा त्यो एक्जिस्ट गर्दैन पनि भनेको छैन। त्यसैले त्यो भङ्ग भयो पनि भनेको छैन। हजुर, यो कुरा अदालतमा उठाइँदा उहाँहरूको पक्षको चाहिँ वकिल साहबहरूबाट के कुरा आएको छ भने मुद्दामा गइसकेको हुँदा त्यो चाहिँ मुद्दाको फैसला नहुन्जेलसम्म त्यो रहिरहन्छ भन्ने किसिमको कुरा चाहिँ उहाँबाट त्यो झुटो सायद दुवै पक्षले बोलेको छैन, तर अलिकति प्रक्रियागत र अन्डरस्ट्यान्डिङ म क्लियर गर्न चाहन्छु।
त्यस्तो 3 महिना भन्ने कुरा गरेको।
यो कुरा एन्डरसनले हामीसँग पनि गर्नुभयो। उहाँहरूले के भन्नुभयो भने यदि गभर्मेन्ट इन्टरफेरेन्सको मुद्दा उठाउने हो भने त्यसको आफ्नो प्रोटोकल छ, त्यो के के फिलअप गर्नुपर्ने, कुन च्यानलबाट जानुपर्ने, कतिमा दिनुपर्ने, कसलाई दिनुपर्ने, त्यो तपाईँहरूले यदि अफिसियली प्रपरली प्रोटोकल अनुसार दर्ता गर्नुभएको छैन, उहाँले हामीलाई त्यस्तो भन्नुभयो र हामीलाई अझ त्यसको जानकारी पनि छैन। तर हामीले मेलमा स्पष्ट शब्दमा राष्ट्रिय खेलकुद परिषद ब्याङ्कलाई आफ्नो सिग्नेटरी राख्ने हदसम्म आएर फुल्ली हस्तक्षेप गरिरहेको छ भनेर हामीले फुल्ली उहाँलाई लेखेका छौँ। त्यो हामीसँग रेकर्ड छ, उहाँलाई पठाएको। तर उहाँले हामीलाई के भन्नुभयो भने त्यो साधारण मेलमा तपाईँले हामीलाई इन्टरफेरेन्स भन्ने कुरा एउटा कुरा हो, तर आइसिसीमा यदि इन्टरफेरेन्सको मुद्दा नै उठाउने हो भने त्यसको एउटा आफ्नै प्रोटोकल भएको हुँदा त्यो प्रोटोकललाई नियम कानुन अनुसार तपाईँहरूले फलो गरेर दर्ता गराउनुहोस्। त्यसपछि उसले हुन त टाइम असाध्यै लामो दिन्छ त्यसले, तर हामी त्यसलाई छानबिनको लागि आइसिसीले समिति बनाउँछ, त्यसले आफ्नो प्रक्रिया र प्रोसेस दिन्छ, टाइम दिन्छ। त्यो चाहिँ तपाईँहरूले दर्ता गराउनु भएको देखिँदैन। यदि त्यो चाहनुहुन्छ भने तपाईँले दर्ता गराउन सक्नुहुन्छ भन्ने उहाँको सुरु थियो। सस्पेन्सन पछि चाहिँ यो 4-5 दिन चाहिँ भएको छैन, हुने दिनसम्म चाहिँ भइरहेको हो। हुने सस्पेन्सनको इस्यु आउनुभन्दा अगाडि पनि कुरा भइरहेको हो, तर सस्पेन्सन पछि चाहिँ आइसिसीसँग अहिले चाहिँ मेरो चाहिँ अरू कुनै साथीहरूको भएको थियो, मेरो चाहिँ सम्पर्क भएको छैन। अब सस्पेन्सन पछिको पहिलो रियाक्सन चाहिँ जे नहोस् भने त्यही भयो, दुर्भाग्यपूर्ण। यहाँ कतिपय पत्र पत्रिकामा म नेपालको लागि राम्रै भयो कि भने पनि कतै कतैबाट आएको सुनिरहेको छु, तर हाम्रो स्पष्ट धारणा यो नेपालको लागि राम्रो चाहिँ हुँदै भएन, नेपालको लागि यो राम्रो भएन। जे नहुनु पर्ने थियो त्यो हुन गयो, जे नहोस् भनेर हामीले यत्रो प्रयास गरेको हामी असफल भयौँ, त्यो भयो। त्यसैले नेपालको लागि राम्रो छैन। यो सन्दर्भमा पनि म विनोदजीको क्वेसन आन्सर गर्नुभन्दा अगाडि जोडिहालौँ। कतिपय मानिसहरूले के भनेको पनि सुनिरहेको छु भने खास खास फरक त के पऱ्यो र, आइसिसी इभेन्टमा नेपालले पार्टिसिपेट गर्ने भइ नै हाल्यो, खेल्न पाइ नै हाल्यो, आइसिसीले आएर गरि नै हाल्छ, खास केही फरक परेन भनेको पनि मैले सुनेँ। तर यो कमिटीको चाहिँ त्यसमा स्पष्ट धारणा छ, यसले नेपाललाई दूरगामी प्रभाव पार्छ। हाम्रो डोमेस्टिक क्रिकेट के हुने भन्ने चिजमा अन्यलता छाइसक्यो, हाम्रो डिस्ट्रिक्ट र रिजनहरूको एक्टिभिटी के हुने भन्ने चिज भइसक्यो। क्रिकेटको खेल मैदान मात्रै होइन, त्योसँग जोडिएर आउने लजिस्टिक लगायत इन्फ्रास्ट्रक्चरका कुराहरूमा के हुने भन्ने चिजको ठुलो अन्यलता आइसक्यो। त्यसैले यो हामी टप लेभलको हाम्रो टिमले पार्टिसिपेट गरिहाल्छ नि भनेर हामीले मक्ख पर्नुपर्ने अवस्था चाहिँ छँदै छैन भन्ने लाग्छ। त्यसैले यो हामीलाई सोध्नुहुन्छ भने कुनै पनि अर्थमा यो नेपालको लागि राम्रो भएको हुँदैन, नेपालको लागि नराम्रै भयो। मेसेजको कुरा गर्नुहुन्छ भने पनि इन्टरनेसनली यो मेसेज चाहिँ संसारभरि गयो र यो क्रिकेटको मात्रै इस्यु होइन, अन्य एसोसिएसनहरूलाई पनि यसले असर गर्छ। हामी डिस्प्युट गर्छौँ, गभर्मेन्टले हस्तक्षेप गर्छ भन्ने चिज संसारभरि गएको छ। आज क्रिकेटलाई पऱ्यो होला, भोलि अर्को कुनै संस्थालाई पर्न सक्छ। त्यसैले यो राम्रो चाहिँ कुनै पनि अर्थमा भएको छैन। त्यसैले हामी के भन्न चाहिरहेका छौँ भने जति सक्दो छिटो यो लिफ्ट गर्ने डिरेक्सनतिर चाहिँ हामी जानुपर्छ सबै पक्ष। अब हाम्रो एउटै मात्रै अर्जुन दृष्टि हुनु पर्यो, यसलाई कसरी लिफ्ट गर्ने, सस्पेन्सन कसरी लिफ्ट गर्ने, हामी सबै अप्सनको लागि ओपन छौँ। तर हाम्रो केही कुराहरू चाहिँ छ जुन हामीले आइसिसीलाई पनि भनेका छौँ, हामी अहिले तपाईँको मार्फत पनि भन्न चाहन्छौँ, हामी मिल्नुपर्छ, नेपालको क्रिकेटलाई खोल्नुपर्छ भन्दैमा सम्पूर्ण कुराहरूलाई परित्याग गर्नुपर्छ भन्ने मान्यता चाहिँ राख्दैनौँ। त्यो भनेको के हो? त्यो भनेको हामीले जुन सिद्धान्तको लागि हामी लडिरहेको हो, त्यो सिद्धान्तलाई चाहिँ हामी तिलाञ्जली दिन सक्दैनौँ। हामी डेमोक्रेटिक नर्म्सलाई व्यवस्था गर्न सक्दैनौँ। हामी स्थापित गर्न खोजेको सिस्टम जेसुकै होस् भन्न हामी चाहँदैनौँ, किनकि हाम्रो अहिलेसम्मको लडाइँ सिस्टमलाई फङ्सन गर्न देऊ, त्यसमा थोचो नथाप भन्ने हो। त्यसैले सिस्टमले एज it is function गर्ने, विधि र विधानले फङ्सन गर्ने परिपाटी र डेमोक्रेटिक भ्याल्युजहरूका नर्म्सहरूलाई हामी तिलाञ्जली दिन सक्दैनौँ।
यस्ता तिन चारवटा कुराहरूमा हाम्रो स्पष्ट अडान छ। त्यसभित्र रहेर आउने कुनै पनि विकल्पको लागि हामी तयार छौँ।